एनआईसी एशिया बैंकमा सुजित शाक्यको नियुक्ति गैर कानुनी भएको दाबीसहित अख्तियार पुगे बैंकका कर्मचारी, राष्ट्र बैंकको समेत मिलेमतोको आरोप। एनआईसी एशिया बैंकमा सुजित शाक्यको नियुक्ति गैर कानुनी भएको दाबीसहित एनआईसी एशिया बैंकका सिनियर कर्मचारीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गरेका छन्। उनको नियुक्ति राष्ट्र बैंकको एकीकृत निर्देशन विपरीत भएको र यसमा स्वयं राष्ट्र बैंकका केही अधिकारीहरूको समेत मिलेमतो भएको दाबीसहित उनीहरू अख्तियार पुगेका हुन्। बैंकका एक सिनियर अधिकारीले अख्तियारमा उजुरी गरेको पुष्टि गरेका छन्। नेपाल राष्ट्र बैंकले क वर्गका वाणिज्य बैंकलाई जारी गरेको एकीकृत निर्देशनको संस्थागत सुशासन सम्बन्धी व्यवस्था ई प्रा निर्देशन नम्बर 6081 को निर्देशन नम्बर 20 को 3 मा रहेको व्यवस्था लेखिएको इजाजत पत्र क वर्गका वाणिज्य बैंकमा कार्यरत दोस्रो वरीयताका पदाधिकारी सेवाबाट हटेपछि 6 महिनाको अवधि व्यतीत नभई इजाजत पत्र प्राप्त संस्थानको समान प्रकृतिको पदमा नियुक्ति हुन पाउने छैन भन्ने व्यवस्था विपरीत शाक्यको नियुक्ति भएको उजुरीमा दाबी गरिएको छ। उजुरीमा नबिल बैंकमा सिनियर डेपुटी सिओ रहेका उनी 6 महिनाको कुलिङ पिरियड नसकी अर्को इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थामा जान नै नमिल्ने भएको सो व्यवस्था विपरीत भएको नियुक्तिबारे अनुसन्धान गरी कारवाही गरी पाऊ भन्ने माग गरिएको छ। शाक्य बैंकमा 30 दिनभित्र हाजिर गर्ने सहमति छ। अब अख्तियारले यो कुरालाई कसरी अगाडि बढाउँछ भन्ने विषयले उनको नियुक्तिबारे राष्ट्र बैंकको थप व्याख्या पनि आउने अपेक्षा गरिएको छ। यद्यपि यसरी अरू बैंकको डेपुटी सिओलाई बैंकले सिओ बनाउँदै ल्याउने हो भने कुलिङको मर्ममाथि नै प्रहार भएको कर्मचारीहरू दाबी गर्छन्। शाक्यको विषयमा एनआईसी एशिया बैंकमा चरम मतभेद छ। बिग्रिरहेको बैंकलाई शाक्य जस्तो सिओ भएर पछिल्लो समय कुनै पनि बैंकमा काम नगरेको व्यक्तिले चलाउन नसक्ने र उनले केही व्यक्तिगत इगो साधेर कर्मचारीहरू हटाउन लागेको भन्दै कर्मचारीहरू त्राहिमाम छन्। शाक्य सरले नाम नै किटेर फलानो फलानो मान्छे म आएपछि हट्नुपर्छ भन्नुभएको रहेछ। यस्तो इगो देखाउनेले बैंक कसरी चलाउँछ? बैंकको एक सिनियर अधिकारीले भने शाक्यले केही मिडियाकर्मीहरूलाई भेटेर नै आफू विरुद्ध समाचार नलेख्न भनेका रहेछन्। अब हामीलाई केही तटस्थ मिडियाहरूको सहयोगको खाँचो छ।